उहाँहरूले लिएर आएर जबरजस्ती मुद्दाको रूपमा स्थापित गरिदिनु भयो। मैले अस्ति भर्खर कता टेलिभिजनको अन्तर्वार्तामा के टर्मिनोलोजी भन्नुभएको थियो हाम्रो माननीय गगन थापाले, तपाईहरुलाई म बाह्रौला निर्वाचन क्षेत्रको साथीहरू छ किन मैले सेभ गरेर राखेको छु, त्यो उहाँहरूले गर्नुभएको अभ्यास चाहिँ त्यही रहेछ। के इङ्ग्लिसको टर्मिनोलोजी भन्नुभएको थियो, मैले अहिले ठ्याक्कै बिर्सेँ। समाजमा चाहिँ नि यसरी स्थापित गर्नेले नभएको कुरा पनि गरेर 100 पटक 1000 पटक भनेर भने भने गरेर जनतालाई चाहिँ हो कि क्या हो बनाउने रे। संसदमा रवि लामिछानेमाथि भएको प्रयोग पनि यही नै हो, उहाँले नै सुरुवात गर्नुभएको थियो। प्रमाण छ प्रमाण छ भनेर सधैँभरि उहाँले भन्नुभएको हो। अब त्यो प्रमाण आज कहाँ छ के छ थाहा छैन, अब के गरिरह होला अदालतमा कता कता के के पुगेको छ, त्यो प्रमाणले के के भएको छ, अब त्यो उताको कानुनी पाटो होला। तर उहाँले हिजो त्यो जे अभ्यास भन्नुभएको थियो त्यो अन्तर्वार्ता मैले सेभ गरेर राखेको छु, त्यो तपाईँहरूले पनि हेर्नुहोला। त्यही अभ्यास रवि लामिछानेमाथि गर्नुभयो। हिजो उहाँहरूले रवि लामिछानेलाई थुन्ने बेलामा भन्नुभएकै हो नि, रवि लामिछाने बाहिर निस्कियो, यत्रो पीडितको पैसाको कुरा छ, रवि लामिछानेलाई थुन्नै पर्यो भनेर हिजो भन्नेहरू आज यत्रो भइसक्यो त रवि लामिछानेलाई थुनेको, यत्रो महिना भइसक्यो त, खोइ त पीडितले पैसा पाएको, खोइ त पीडितले राहत पाएको। अहिले पनि पीडितहरू त्यसरी रोएर हिँड्नु परेको छ। सबै जड नै भयभरको सबै जड नै रवि लामिछाने हो जस्तो हिजोको दिनमा गरेको होइन र। आज यत्रो महिना थुनिसक्दाखेरि पनि पीडितले पैसा किन पाएनन्? राष्ट्रिय स्वतन्त्र पार्टीले अब प्रश्न गर्छ। हामीले पोखराको आन्दोलन गर्दैखेरि भनेका थियौँ, सहकारी पीडितले पैसा नपाउन्जेलसम्म हाम्रो आन्दोलन हामी जारी राख्छौँ, कुनै न कुनै रूपले हामी आन्दोलन जारी राख्छौँ। यो समाजमा यो राष्ट्रका मुद्दा यति धेरै छन् कि हामीले यो मुद्दा पनि जारी राखेका छौँ, नयाँ नयाँ मुद्दा पनि आइराख्छन्। यति धेरै भ्रष्टाचार र व्यतिथिका मुद्दाहरू आइराखेका छन् कि यी मुद्दाहरूका ठेलीहरू भारीहरू हामीले बोक्दा बोक्दा जनतासम्म हामी गएका छौँ। आउने निर्वाचनमा चाहिँ यी ठेलीहरू बिसाएर यी हरेक भ्रष्टहरूलाई कारवाही गर्न सक्ने अधिकार दिएर पठाउनुहोस् भनेर हामी तपाईँहरूमाथि आउने तयारी गरिरहेका छौँ। यो परिस्थिति छ। अब जनताको पैसा ठग्नेहरू चाहिँ जनताको पैसा ठगेर भागिसके अनि जनताको सेवा गर्छु भनेर उदाएको पार्टीको एउटा नेतालाई चाहिँ जेलभित्र थुनेर उहाँहरू पुरुषार्थ देखाइरहनु भएको छ। आजको परिस्थिति यही नै छ र त्यस कारणले पनि हामी हरेक गाउँ हरेक ठाउँमा गएर यो रवि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोध यहाँहरूलाई लाग्छ भने हस्ताक्षर अभियानमा सरिक भएर एकबद्धता जनाइदिनुहोस् भनेर यो अभियान हामी गाउँठाउँमा लिएर हिँडिरहेका छौँ। हामीलाई सोध्नुहुन्छ यो कहाँ अदालतमा छुट्छ र रवि यो हस्ताक्षर गरेर छुट्छ र भन्नुहुन्छ। छुटाउने नछुटाउने त ताला चाबी सबै तपाईँहरूसँग छ, यो त तपाईँहरूको कुरा भयो होला। तर जनताले रवि लामिछानेलाई अन्याय भएको छ भनेर मेरो एउटा हस्ताक्षर गर्छु भनेर गर्छ भने त्यसमा तपाईँहरूलाई के को आपत्ति? हस्ताक्षर गरेका कुरामा पनि के के र के के भनेर भ्रम फैलाउन खोज्दै हुनुहुन्छ।